कम्युनिकेट गरेँ। युवराजजीको के छ सेयर मार्केटमा? पहिला क्यान्डलको बारेमा कतिको आइडिया छ हजुरलाई सर?
त्यही त सर, म अलि बिगिनर नै परेँ।
एकदम हो, बिगिनरलाई नै मैले खास कम्युनिकेट गर्न खोजेको, जो एकदम नयाँ आउनेलाई कम्युनिकेट गर्दा
जस अलिअलि यो हजुर सर। अनि यो क्यान्डल स्टिकहरूको बारेमा अलिअलि यो युट्युबहरूतिर हेरिरहेको छु।
ठिक छ, ठिक छ। ल, जे होस् अलिअलि थाहा छ, तर जे होस् धेरै कुरा थाहा छैन होइन?
अनि त्यहीबाट थाहा छैन सर, अलिअलि चाहिँ थाहा छ।
त्यसोमा आज कम्प्लिटली युवराजजीसँग कम्युनिकेट गरेँ, अरू सरसँग पनि म बिस्तारै बिस्तारै कम्युनिकेट गर्दै जान्छु। अब एकजनासँग कम्युनिकेट गर्दा सहिलो होला होइन?
हजुर सर।
अब अरूले बुझ्नु भएन भने ठ्याक्क सोध्नुहुन्छ है, ठ्याक्क, ठिक छ?
हुन्छ सर।
अब कसैको के हुन्छ भन्दाखेरि घरमा पनि आवाज आइरहेको हुन्छ नि त, त्यसले गर्दाखेरि कोहीले कम्फर्टेबल मान्दैनन् कि बोल्नलाई, त्यो मैले एकजनासँग कम्युनिकेट गर्न खोजेँ।
मेरो चाहिँ त्यस्तो छैन सर, मेरो चाहिँ अब
ल, त्यसो युवराजजीसँग बोले, बाँकीले सुन्नु पऱ्यो, हामी दुईजना कम्युनिकेट गर्छौँ, तपाईँहरूले नआएको भए ट्याक्क म्युट अनम्युट गरेर सोध्नु होला भन्दै म सुरु गरेँ है सेसन।
हजुर।
ल, okay, let's start the session.
हुन्छ sir.
सबभन्दा पहिला आज हामी पहिला सुरुमा हामी तपाईँलाई बताउँदैछौँ क्यान्डलको बारेमा। क्यान्डल एकदम जरुरी छ, किनभने सेयर मार्केटमा कम्प्लिटली हामीले क्यान्डल वाच गर्नै पर्छ होइन। सो क्यान्डलको बारेमा कसैलाई अलिअलि थाहा होला, कसैलाई केही पनि नथाहा होला।
हो।
हामी यसरी भन्छौँ कि ताकि सबैलाई आइडिया हुने हिसाबले म क्यान्डलको बारेमा आज डिस्कस गर्दैछु। सबभन्दा पहिला सुन्नुहोस्, हाम्रो सेयर मार्केट भनेको प्रायः जसो के हुन्छ भन्दाखेरि 11 बजेदेखि 3 बजेको बिचमा यो मार्केट ओपन हुन्छ, ठिक छ? यसरी 11 बजे ओपन हुन्छ र 3 बजे के हुन्छ हाम्रो क्लोज हुन्छ भन्ने बुझ्नु पर्यो फर्स्ट कुरा चाहिँ है।
हो सर। क्लोज हुन्छ।
अब आयो कुरा 11 बजे ओपन हुँदा के हुन्छ, हामीसँग यहाँ विभिन्न स्टक्सहरू हुन्छ, स्टक्सहरूको एउटा प्राइस हुन्छ, ध्यान दिनुहोस् है, प्राइस हुन्छ।
हो सर।
जस्तै एउटा म सामान्य एउटा इक्जाम्पल दिएँ है, तपाईँले हेर्नु होला, दुईवटा इक्जाम्पल दिन्छु, त्यसले तपाईँलाई अझै क्लियर गर्छ। एउटा स्टक्स छ मानौ 11 बजेतिर, कति बजेतिर गरे? 11 बजेतिर 500मा ओपन भयो।
11 बजे।
फोन आयो फेरि,
हजुर।
एउटा फोन आयो, म एउटा फोन कल लिएँ है,
हुन्छ सर।
कल आयो। ओके, म कन्टिन्यू गरेँ है। के भयो भन्दाखेरि हाम्रो मानौ एउटा स्टक्स थियो 500मा ओपन भयो।
हजुर सर।
कतिमा ओपन भयो? 500मा। कति बजे ओपन हुन्छ यो प्राइस?
500मा।
11 बजे ओपन भयो।
11 बजे।
अब के हुन्छ भन्दाखेरि यो प्राइस जुन फ्लक्चुएट हुन्छ भनेको त यो प्राइस बढेर तपाईँको 540 पुग्यो हाई है, अनि त्यो घटेर तपाईँको मानौ 480 पुग्यो लो।
हजुर।
ध्यान दिनुहोस् है त, कतिमा ओपन भएको थियो प्राइस?
हजुर।
500मा ओपन भएको थियो।
500मा ओपन भयो।
500मा ओपन भएको प्राइस 540सम्म पुग्यो अनि 480सम्ममा लोमा त्यति पुग्यो। र लास्टमा गएर यो 3 बजेतिर मानव 530मा क्लोज भयो। ल हेर्नुहोस् है सबैजनाले, भने 500मा ओपन भएको चिज 530मा क्लोज भएपछि यो बढ्यो कि घट्यो?
बढ्यो सर।
बढ्यो भने यो क्यान्डल बन्छ ग्रिन क्यान्डल, ठिक छ?
ग्रिन क्यान्डल बन्यो सर।
ल यहाँसम्म ठिक छ सबैजना साथीहरूलाई?
हो।
केही सोध्नु छ यसमा? पदमजी, पदमजी केही छ हजुरलाई सोध्न भने सोध्नु है, अरू कसैलाई सोध्नु छ भने सोध्नु है यहाँसम्म कुरा। अब होइन भर्खर आउनु भएको भए फेरि एकचोटि भन्छु, फेरि ध्यानले सुन्नु, बुझिहालिन्छ।
म भर्खरै आएको थिएँ सर म।
ल पदमजीसँग अब एकचोटि कम्युनिकेट गर्छु है म एकछिन है, युवराज सर एकछिन म पदमजीसँग कम्युनिकेट गर्छु, उहाँसँग पनि एकचोटि फेरि।
हुन्छ सर, भइहाल्छ।
ल पदमजी फेरि तपाईँले सुन्नु है, तपाईँले अब अरूलाई पनि हुन्छ। जस्तै एउटा सुन्नुहोस् है सर, यो सेयर मार्केट कति बजे ओपन हुन्छ भन्दा 11 बजे ओपन हुन्छ अनि 3 बजे फिनिस हुन्छ है यो मार्केट, ठिक छ? ठिक छ यहाँसम्म? भने 11 बजेदेखि 3 बजेको मार्केट हो यो। अब तपाईँले म्युट गर्दै कम्युनिकेट गर्नु पऱ्यो है, ठिक छ सर? पदमजी हेलो,
नहीं, एगो अथी जगह वही कनी।
ठिक छ? युवराजजीसँगै कुराहरू अरूसँग खै होला जस्तो लागेन। ल के तपाईँसँग कम्युनिकेट, अरूले म्युट गर्नुहोस् है, अरूले म्युट गर्नुहोस्
हुन्छ सर, म एभाइलेबल छु सर।
अरूको म्युट गरिदिनु न, त्यो सबै बाहिरबाट आवाज आइरहेको छ।
सबैजनाले। अरूले म्युट म सबैलाई म्युट गरिदिन्छु है, म्युट अल गर्छु अनि मैले पदमजीलाई उसलाई मात्र युवराजजीलाई मात्र अनम्युट गर्छु हुन्न, सहिलो होला जस्तो लाग्यो।
बाहिरको आवाज आइरहेको छ, म्युट गरिदिनुहोस्।
सबैसँग बोल्नुभन्दा एकजनासँग बोले सहिलो होला है। ओके युवराजजी कता जानुभयो? यहाँ हुनुहुन्छ। ल युवराजजीलाई आस्क टु अनम्युट। ल युवराजजी अनम्युट भयो युवराजजी?
हजुर, भयो सर।
ल, अब युवराजजीसँग म कम्युनिकेट गरेँ है त। ओके, फेरि सुनौँ है त, सबैजनाले सुनौँ। मानव एउटा सेयर थियो, त्यो ओपन भयो मानौ 600 रुपियाँमा। कतिमा ओपन भयो? 600 रुपियाँमा। कति बजे ओपन हुन्छ यो प्राइस? कति बजे ओपन हुन्छ?
11।
11 बजे। अब यो 600मा ओपन भएको प्राइस माथिसम्म मानौ 650सम्म पुग्यो, हाई पुग्यो कतिसम्म? 650सम्म पुग्यो। अनि लो पुग्यो तपाईँको 600, सरी, लो पुग्यो तपाईँको 550सम्म लो पुग्यो। लो यो भयो। लास्टमा के भयो? अन्तिममा 3 बजेतिर यो सबै प्राइसको 11 बजे यतिमा ओपन भएको प्राइस 3 बजेसम्म यो यता माथि तल माथि तल भएको भइ गर्छ है। हामीले हेर्नुपर्छ यो प्राइसलाई फ्लक्चुएसन। तपाईँले एकचोटि कुनै पनि स्टक उठाएर हेर्नुभयो भने मैले तपाईँलाई भन्छु आज कुनै स्टक, तपाईँलाई मैले आज एउटा स्टक भन्छु, त्यो स्टक तपाईँले भोलि दिनभरि हेर्नु होला, त्यो स्टकमा फ्लक्चुएट भएको भइ गर्छ प्राइस है। त्यो चाहिँ म लास्टमा भन्छु तपाईँलाई कुन स्टक्स भन्ने कुरा, या ग्रुपमा पठाइदिन्छु कुन स्टक्स हेर्ने भन्ने कुरा। हामीले अस्ति नै एउटा स्टक किन्ने भनेर भनेको थियो, त्यो भनेको भने पेपरमा किन्ने भनेको है, फेरि साँच्चीको होइन।
हजुर सर।
पेपरमा भनेको मतलब इमेजिनेसनमा किन्ने के होइन, त्यो हिसाब भनेको थियो, पछि फेरि भन्छु हजुर। अब लास्टमा के भयो भन्दाखेरि कतिमा ओपन भएको थियो प्राइस? ओपन कतिमा भएको थियो सर?
600मा।
अनि 650सम्म पनि पुग्यो, 550सम्म पनि पुग्यो।
हजुर।
लास्टमा यो क्लोज भयो कतिमा भन्दा मानव एउटा इक्जाम्पल, यो क्लोज भयो तपाईँको 570मा क्लोज भयो। कतिमा ओपन भएको थियो? 600मा।
600मा।
कतिमा क्लोज भयो? 570मा।
570मा।
भने कस्तो क्यान्डल बन्नुपर्ने हो यो?
यो रेड क्यान्डल बन्यो सर।
रेड क्यान्डल बन्नुपर्ने हो। ठिक छ, यहाँसम्म समस्या छैन?
हजुर।
यहाँसम्म सबैजनाले बुझ्नु भएको छ यहाँसम्म कुराकानी? यही चिज रियलमा कस्तो हुन्छ त? रियलमा भन्दाखेरि यसको लागि हामी सिम्पली जानुपर्छ एउटा साइटमा। कुन साइट भन्दाखेरि हेर्नुहोस् है त सबैजना, यसको लागि हामी जानुपर्छ नेप्से अल्फाको, नेप्से सरी सेयर संसारको साइटमा जान्छु म। हेर्नुहोस् है तपाईँहरूले, सेयर संसार यो हाम्रो साइट हो। यसमा तपाईँले विशेष गरी यहाँ क्लिक गर्नुभयो भने तपाईँले आज दिनभरि कुनै पनि स्टक्सहरूको बारेमा हेर्नु पऱ्यो, मार्केटमा जाने, लाइभ ट्रेडिङमा जाने। भर्खरै तपाईँले केही हेर्नु, अहिले तपाईँले हेर्ने मात्र काम गर्नु है। तपाईँले अहिले मैले बताउँदा ल्यापटप खोल्ने यता खोल्ने गर्ने बुझ्नुहुन्न, त्यसले अहिले हेर्नुहोस्, पछि भिडियो साँझ एकछिनपछि क्लासपछि भिडियो पनि पठाइदिन्छु तपाईँलाई मैले है, त्यसमा नि हेर्न सकिन्छ। लाइभ ट्रेडिङमा जानु भने तपाईँले यहाँ देख्नुभयो होला, एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई, अरू केही हेर्नु परेन, अलिकति राम्रो कुनै यहाँनिर चेन्ज मैले क्लिक गरेँ है।
हजुर सर। हो।
क्लिक गरेपछि यहाँ हेर्नुहोस् ध्यानले, कुन स्टक्स हेर्नु भन्दा दोर्दी भन्ने हेर्नुहोस्, देख्नुहोस् त, दोर्दी भन्ने स्टक हेर्नुभयो?
हजुर सर।
दोर्दी भन्ने स्टक्स, दोर्दी भन्ने स्टक्स के भयो भन्दाखेरि हिजो यतिमा क्लोज भएको थियो 394मा, हिजो 384मा क्लोज भएको थियो होइन।
हजुर।
384मा भएको चिज आज ओपन कतिमा भएको थियो?
हजुर। हजुर, ओपन।
392मा।
हजुर हजुर।
300। अब हेर्नुहोस् है त, म यसलाई तपाईँलाई ठ्याक्कै यसलाई त्यहीँ यहीँ गरेर देखाउँछु कि यसको क्यान्डल कस्तो बन्छ, हेरौँ है त सबैजनाले है। ल हेर्नुहोस् है त, दोर्दी कतिमा ओपन भएको थियो? हेर्नुहोस् त कतिमा ओपन भएको थियो?
कता हो?
यहाँ चाहिँ 392मा।
304मा सर। के कति? सरी, 392।
हेर्नुहोस् है, 392 कतिखेर थियो यो क्यान्डल? कति बजेको कुरा हो यो? 11 बजेको कुरा,
यसलाई।
11 बजे।
11 बजे, ठिक छ। 392मा ओपन भएको चिज फेरि 422 पुग्यो, भनेको माथि 422सम्म पुगेछ आजै, हेर्नुहोस् है त।
हो।
अनि लो कहाँसम्म पुगेको थियो? 392, भनेको लो यहीँ नै थियो, योभन्दा तल गएन छ स्टक्स, ध्यान दिनुहोस् है।
हो।
अब यो क्यान्डल लास्टमा क्लोज कतिमा भयो हेर्नु त, यो एलटिभी भनेको क्लोजिङ प्राइस यतिमै क्लोज भयो, हेर्नुहोस् यतिमै क्लोज भयो, भनेको यो हाई पनि यहीँ पुग्यो, क्लोज पनि यहीँ पुग्यो। अब यो क्यान्डल बढेर क्लोज भयो कि घटेर?
बढेर सर।
भने यसरी जाने, यो कस्तो क्यान्डल बन्यो? रेड कि ग्रिन?
यो ग्रिन क्यान्डल भन्यो।
ग्रिन क्यान्डल बन्यो।
Green candle.
अब यो ग्रिन बन्यो कि बन्यो यो त हामीले बुझ्यो। ग्रिन बन्यो किन हेर्नलाई मैले अघि भर्खर सेयर संसारमा गएको थिएँ भने अब अर्को साइटमा जान्छु, त्यो साइट भनेको नेप्से अल्फा है। नेप्से अल्फामा गएर यो टेक्निकल एनालाइसिस भन्ने छ नि अप्सन, हेर्नु भएको छ?
हजुर सर।
हो, नेप्से अल्फामा गएर यो टेक्निकल एनालाइसिस भन्ने चार्ट यहाँ खुल्छ। त्यो चार्टमा गएर हामीले खोलेपछि एउटा फेरि चार्ट खुल्छ है। त्यो चार्ट्समा हामीले के देख्न सक्छौँ भन्दाखेरि कुन स्टक्स थियो अघि भर्खर सर भन्नुहोस् त रमेशजी?
दोर्जी।
दोर्दी।
ल अब रमेशजीसँग नि कम्युनिकेट गरौँ जस्तो लाग्यो होइन। युवराजजी एकछिन रमेशजीसँग बोलौँ है।
हुन्छ हुन्छ सर, भइहाल्छ।
ल ओके, ल रमेशजी अब हजुरसँग गफ गरौँ एकछिन है त।
हजुर। हस्, हुन्छ।
अब यहाँ आएर दोर्दी टाइप गर्ने, हेर्नुहोस् है। दोर्दी टाइप गरेपछि दोर्दीको यहाँ लास्टमा क्यान्डल देख्नुभएको छ? यो क्यान्डल देख्नुभयो? यो क्यान्डल कसरी बनेको थियो? यो क्यान्डल भन्न सकिन्छ?
हजुर, देखिन्छ हजुर।
हामीले बनाए जस्तै बनेछ ट्याक्लक्कै।
माथि गएको छ, फेरि हजुर।
यस्तै बनाएको थियो हामीले पनि, याद छ? कसरी बनेको थियो यो क्यान्डल भन्ने बुझ्यो नि?
ए डाउन भएको थियो नि त फेरि होइन, तल 392मा आएको थियो।
हो, 392बाट ओपन भएर त 422मा क्लोज भएको, त्यही भएर यस्तो क्यान्डलले बन्यो ट्याक्लाक्कै होइन, यसरी बन्दो रहेछ है।
ए यस्तो बन्दो रहेछ नि।
अब अर्को क्यान्डल फेरि चेक गरौँ है रमेशजीसँग। ल,
है।
अरू कसैको आवाज चाहिँ नगर्नु आउँछ है, ख्याल गर्नु पऱ्यो सबैजनाले। अब अर्को है त एउटा सर तपाईँसँगै इक्जाम्पल दिउँ, त्यसपछि हामी नयाँ कुरा सिकाउँछौँ है। जस्तै एउटा इक्जाम्पल जाउँ, अर्को क्यान्डलमा जाउँ, तपाईँको यो उहेवा भन्ने हेरौँ है त। अरूलाई उहेवा देख्नुभयो, उहेवा भन्ने?
ए, हजुर देखेँ।
ल उहेवा भन्ने हेरौँ। ल अब यसैलाई एकचोटि चेक गरौँ है त। उहेवा कतिमा ओपन भएको थियो सर?
उयोवा 974मा ओपन भएको छ।
974मा ओपन भयो। कति बजी ओपन भयो यो पोइन्ट्स?
यो 11 बजे।
11 बजी। एकदम बुझ्नुपर्ने कुरा, 11 बजे। 974मा ओपन भएको चिज हाई कहाँसम्म पुग्यो? 993 पोइन्ट।
993.4मा।
भनेपछि यसले माथिसम्म पुगेको रहेछ त। कोही मान्छेले यहाँनिर बेच्न पाएको भए बेचे हुन्थ्यो नि, तर लास्टमा के हुन्छ यसको अवस्था हेर्नु है आज लास्टमा। अनि लो कहाँ पुग्यो? 935।
395 पोइन्ट 935.1मा।
लो यहाँ 935.1। लो कहाँ पुग्यो? 935.1मा भयो। अनि क्लोज कहाँ भयो त? क्लोज यो 939मा क्लोज भयो।
क्लोज।
भने चाहिँ हेर्नुहोस् त, आजकै दिनमा यो प्राइस 939बाट 993सम्म पुगेको थियो कि पुगेको थिएन? कोही मान्छेले यो सेयर मानौ, एउटा इक्जाम्पल, यो सेयर तपाईँको मानौ कसैले 950मा किनेको भए, মানে कुनै दिन के 3 दिन पहिला होइन, 3 दिन पहिला 950मा किनेको भए आज यसले 993मा बेचेको भए फाइदा हुन्थ्यो कि हुन्थेन?
पुगेको थियो।
हुन्थ्यो नि त।
फाइदा हुन्थ्यो।
नबेचेको भए के हुने अवस्थामा पुर्याइदियो? लास्टमा प्रफिटमा पुर्याइदियो कि घाटामा पुर्याइदियो? हेर्नु त, यो किनेको प्राइस, यो बेचेको प्राइस भएको भए त फाइदा भयो।
घाटामा भयो।
हेर्नुहोस् त, भनेपछि हामीले टाइममा किनेर टाइममा बेच्न सकेनौँ भने के हुन सक्दो रहेछ त?
ओपन।
घाटा हुन सक्दो। त्यो केयरफुल हुनुपर्ने ठाउँ छ भन्न खोजेको तपाईँहरूलाई, ठिक छ?
घाटा पनि भयो।
ल क्यान्डल कस्तो बन्यो भन्नु त? कस्तो क्यान्डल बन्यो सर?
रेड। रेड क्यान्डल।
रेड बन्यो। रेड बुझ्नु भएको छ सबैजना साथीहरू? अरूहरूले नबुझ्यो भने सोध्नु है। म सबैसँग एकजना कम्युनिकेट गर्नुको कारण चाहिँ एकजनाले बुझ्यो भने म के अनुमान लाउँछु, सबैले बुझ्छ भन्ने अनुमान लाउँछु।
कस्तो फोनको?
कस्तो बन्यो? रेड बन्यो।
हँ?
आइफोनबाट आवाज आयो,
खै कस्तो छ?
आइफोनबाट आवाज आयो सर है।
ऊ त्यहाँ एक फोन ल्याएको छ त?
हेलो। अब यस्तो तपाईँहरू यताउता ध्यान दिनुभयो भने त फेरि यहाँको सेयर मार्केट त बुझिँदैन, फेरि गाह्रो हुन्छ है। यो जस्तो यो क्लास जाँचको लागि पढाउनु लागेको होइन हामीले, होइन? यो कस्तो खालको क्लास हो? पैसा कमाउने क्लास हो, होइन? अनि पैसा डुबाउने क्लास पनि यही हो फेरि। ल त्यो त केयरफुल भएन भने फेरि डुबो फेरि पैसा। ल ओके, देख्नुभयो क्यान्डल बन्यो।
हो हो सर, एकदम।
तर एकदम केयरफुल दिने, थोरै बेर मैले तपाईँलाई भनेको छु नि, तपाईँहरूको क्लास 1 घन्टा 1.5 घन्टा होइन, 45 मिनट्स हो। किनभने त्यो 45 मिनट्स 40 मिनट्स प्रायः जसो हुन्छ। 40 मिनट तपाईँले कम्प्लिटली ध्यान मात्र दिने हो। यहाँ यताउता ल्यापटप चलाउने, उता गफ गर्ने, फोन गर्ने, टाइप गर्ने हुन्न। थोरै बेर ध्यान दिने, मजाले क्लियर हुने। त्यो क्लियर नभएको कुरालाई भिडियो पठाउँछु, फेरि भिडियोबाट क्लियर हुने। त्यो भिडियोले क्लियर भने भोलि अझै यो सम्बन्धी अरू एक्स्ट्रा भिडियो पनि पठाइदिन्छु, त्यो पनि हेर्ने हो, बल्ल सकिन्छ। ठिक छ नि? सायद कतिजना त हामी सायद फर्स्ट टाइम आज भेट भएको छ होइन, रमेशजीसँग, सायद युवराजजीसँग, होइन र?
हजुर सर।
अब ध्यान दियो भने मजा आउने हो क्लास। अब ध्यान दिएन त फेरि त यो केही बुझिँदैन फेरि क्लास त यो त। अब अहिले एकछिनपछि आएर सर मैले क्यान्डलै बुझेन भने तपाईँ कहाँबाट सुरु गर्नु, होइन? ल ओके, ठिक छ। क्यान्डलमा केही समस्या कसैलाई छ भने सोधौँ। अब क्यान्डल बुझिन्छ कसरी बन्दो रहेछ क्यान्डल? बुझिन्छ सबैजना साथीहरूले? केही भन्नु सर?
बुझिन्छ सर।
बुझ्यो। अब सेयर मार्केटको खेल के हो तपाईँलाई खेल बुझाउँछु, ध्यान दिएर सुन्नुहोस्। खेल यस्तो बुझिन्छ नि यहाँसम्म? ल खेल के हो, यसको खेल के हो हेर्नुहोस् है ध्यानले। अब है, जस्तो यो उहेवा भन्ने स्टक हामीले भर्खर ओपन गरेको थियौँ, मैले त्यसैबाट हल्का तपाईँलाई एउटा आइडिया दिन्छु, ध्यान दिनु। खेल यस्तो हो सर, ऊ यहाँनिर सामान, यहाँनिर कति प्राइस हो यो सर? 870 हो कि नै?
हजुर हो।
जस्तो यो 870मा हामीले किन्ने, कतिमा किन्ने? 870 किनेर 1 2 3 दिनपछि बेच्न पाइन्छ।
870मा।
जस्तो मानौ मैले धेरै लोभ गर्ने होइन यो खेलमा, यहाँनिर बेचेँ, कतिमा बेचेँ?
985।
यदि मैले कतिमा किनेको थिएँ सर भन्नुहोस् त? 870मा।
कति लगानी भयो?
हजुर।
87,000 लगानी भयो कि भएन यति पैसा?
85,000 भयो।
हो, यति लगानी गरेर मैले कतिमा बेचेको? बेच्नलाई 3 दिन चाहिँ कुर्नुपर्छ है, फेरि आजै बेच्न पाइन्न। कतिमा बेचेँ? 900 कतिमा बेचेँ? 85, 100 इन्टु 985मा बेचेँ भनेपछि 98,500।
985 भनेपछि नौ 85।
ठिक छ। कति प्रफिट भयो?
80।
9, 10, 11, 11,500।
11,500।
98,500मा माइनस 87,000 कति भयो? 11,500 प्रफिट भयो होइन?
11,500।
11,500 भनेको राम्रो प्रफिट हो है। कति पर्सेन्ट प्रफिट भएको भनौँ, पर्सेन्टमा भनौँ, पर्सेन्ट निकाल्न आउँछ होला नि हामी सबैजनालाई।
यसलाई आउँछ।
11,000, हेरौँ सिम्पल्ली गरौँ, यहाँनिर क्यालकुलेटर निकालौँ। 11,500लाई डिभाइड बाई 87,000 इन्टु 100 गऱ्यो भने 13%। कति पर्सेन्ट रिटर्न आएको? 13%। कति दिनमा?
3 दिनमा।
3 दिनमा। अब आउँदा टाइम लाग्यो, एक हप्ता लाग्छ। एक हप्तामा 13% रिटर्न पाउनु भनेको एकदम राम्रो प्रफिट हो कि होइन? राम्रो प्रफिट हो। ठिक छ, मेरो कुरा बुझ्नुभयो? तर सही टाइममा किन्यो भने यस्तो हुन्छ, गलत टाइममा किन्यो भने फेरि के हुन्छ? फसिन सकिन्छ। ठिक छ, यो कुरा बुझ्नुभयो? अब आयो कुरा कसरी थाहा पाउनु त यही पोइन्टमा किन्ने भनेर थाहा त पाउनु पर्थ्यो होइन? थाहा पाउनु पर्थ्यो कि पर्थेन? अब म तपाईँलाई आज नयाँ कुरा सिकाउँछु, तपाईँले कसरी थाहा पाउने कुन पोइन्टमा किन्ने भन्ने कुरा। ल अलिकति केही सोध्नु छ यस सम्बन्धी भने सोधौँ है। हाम्रो कसलाई सोध्नु छ अरू नयाँ आज आउनुभएको? हाम्रो गोमाजीलाई सोध्नु छ? गोमाजी?
अनि यो क्यान्डल सोध्नु सर, यो
छैन सर, यहाँसम्म बुझेको छु।
ए ल, हजुर हजुर सर।
छैन सर, यहाँसम्म बुझेको छु।
क्यान्डल ओपन गर्नलाई,
के सर?
यो क्यान्डल ओपन गर्नलाई डेलीको कहाँ गएर गर्ने हो?
डेली के हो? यो नेप्से अल्फाबाट हेरेको छ। यो सेयर संसारमा गयो भने हामीले यो डाटा हेर्न मिल्छ होइन? यहाँ गएर मार्केटमा गएर लाइभ ट्रेडिङबाट हेर्ने। अहिले भिडियो पनि आउँछ सर, ढुक्क बस्नु है।
हजुर।
आज पढेको क्लासको भिडियो पनि आउँछ, तपाईँले केही बुझ्नु भएन रिभाइज गरेर हेर्न पनि मिल्छ है सर।
ए हजुर।
ठिक छ। ल अनि यहाँ नेप्से अल्फाबाट हेर। अब तपाईँलाई एउटा नयाँ
डेलीको हेर्नलाई कहाँ कहाँ गएर क्लिक गर्नु?
यहीँबाट हेऱ्यौँ, नेप्से अल्फामा जाने। नेप्से अल्फा खोलेपछि त्यहाँ एउटा चार्ट खुल्छ सर होइन?
हजुर।
नेप्से अल्फा खोलिसकेपछि यहाँ टेक्निकल एनालाइसिस चार्ट भनेर खुल्छ, यहाँ हेरेपछि थाहा पाइन्छ है सर। अब म तपाईँलाई बताउँदैछु आज किन्ने र बेच्ने पोइन्ट बताउँछु है, कुन पोइन्टमा किन्ने कुन पोइन्टमा बेच्ने। र सुन्नुहोस् एउटा कुरा गलत, यहाँनिर किन्यो भने त फस्छ नि त मान्छे, यहाँनिर किन्यो भने फस्छ कि फस्दैन ल भन्नुहोस् त? यहाँनिर किन्यो भने त फस्छ नि मान्छे त होइन र? किन्ने त कुन पोइन्ट थियो? यो पोइन्ट थियो नि त होइन? बुझ्नु मेरो कुरा बुझ्नुभयो? किन्ने पोइन्टमा किन्नु पऱ्यो, बेच्ने पोइन्टमा किन्यो भने के हुन्छ सर भन्नुहोस् त? बेच्ने पोइन्टमा किन्यो भने के हुन्छ हालत? फसियो नि त। ओके, मतलब अब म तपाईँलाई एउटा पोइन्ट सिकाउँछु है, कुन पोइन्टमा किन्ने कुन पोइन्टमा बेच्ने है त।
घट्छ।
ओके, अब यहाँ ध्यान दिनु तपाईँले एउटा कुरा, नयाँ कुरा है। सेयर मार्केट जहिले पनि यदि बढ्नु पऱ्यो भने यसरी बढ्दैन, यसरी गरेर यसरी बढ्छ। कसरी बढ्छ अरे? यसरी बढ्छ है, ठिक छ। घट्न पऱ्यो भने कसरी घट्छ गरे? यसरी घट्छ। कसरी घट्छ सर थाहा पाउनुभयो?
हजुर हजुर।
ल घट्नु पऱ्यो पनि
डाउनफल।
Lower high,
यति यति,
घट्दै घट्दै।
lower low.
हो, यति यति गर्दै बढ्छ, घट्न पऱ्यो भने यसरी नै घट्छ। ढुक्क बस्नुहोस्, यो हुन्छ किन भनेर चेक गराउँछु तपाईँलाई भर्खरै मैले। ल कुनै पनि स्टक चुज गरौँ ल, दोहोर दिनै हेरेको थियौँ, दोहोर दिनै हेरौँ ल। ल ध्यान दिनुहोस्, यो यहाँदेखि यहाँसम्म त एकदम हाइली बढ्यो, त्यसपछि यो कसरी घटेछ यहाँ हेर्नुहोस् त ध्यानले, कसरी घटेछ, घटेछ फेरि बढेछ फेरि घटेछ, यसरी घटेछ नि होइन सर? देख्नु भएको छ? देख्नु भएको छ सरहरू? बुझ्नु भएको छ होइन यहाँसम्म कुराहरू? अब ध्यान दिनुहोस् है त, हामीले किन्ने पोइन्ट बताउँदैछु तपाईँलाई, ध्यान दिनुहोस् है। यो किन्ने पोइन्ट, यो दुईवटा लाइन बनाउँछु है मैले, ध्यान दिनुहोस्। यस्तो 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 यस्तो, यो तलको लाइनलाई भन्छ सपोर्ट। के भन्छ सर यसलाई? सपोर्ट।
Support,
यसलाई के भन्छ? रेजिस्टेन्स।
resistance.
एउटा कुरा के विचार गर्नु, यदि कुनै पनि सेयर किन्दाखेरि यो हाम्रो बाई पोइन्ट हो। के पोइन्ट हो यो? Buy point. यो हाम्रो के पोइन्ट हो? सेल पोइन्ट हो। यो हाम्रो बाई पोइन्ट हो, यो हाम्रो सेल पोइन्ट हो। ठिक छ यहाँसम्म कुराकानी ठिक छ?
सेयरमा एउटा कुरा के हुन्छ भन्दाखेरि जहिले पनि सेयर बढ्छ फेरि घट्छ, एउटा पोइन्टबाट फेरि माथि झर्छ। यो भनेको यो पोइन्टमा आयो भने चान्सेस यो माथि जाने चान्सेस धेरै हुन्छ र यो पोइन्टमा आयो भने यो तल आउने चान्सेस धेरै हुन्छ। यो कहाँबाट थाहा हुन्छ त? यो थाहा हुन्छ पास्ट डाटाबाट। कहाँबाट थाहा हुन्छ? पास्ट डाटाबाट थाहा हुन्छ। जस्तो अब चेक गरौँ है, जस्तो यता हेर्नुहोस् ल, एकदम ध्यानले हेर्नुहोस्, यो दोर्दी भन्ने स्टक्स हेर्नु, पास्ट डाटा हेर्नुपर्छ, यसको लागि पास्ट डाटा हेर्नुपर्छ, ध्यान दिनुहोस् है, पास्ट डाटा यहाँ ध्यान दिनुहोस् सबैले। मानौ यो हामी 2024मा आइयो अरे, यहाँबाट केही गर्ने, यो यहाँनिर गएर हामीले साइडमा हेर्नु है, साइडबाट गएर हामीले होराइजेन्टल लाइन भन्ने छ, देख्नुभयो? देख्नुभयो सर?
हजुर सर।
हजुर देखेँ।
यहाँ क्लिक गरेर सिम्पली यहाँबाट एउटा जुन ठाउँबाट पहिला पनि एकचोटि मार्केट रिपिट भएको छ त्यसलाई हामीले सपोर्ट भन्छौँ सर, ध्यान दिनुहोस् है। यहाँबाट मार्केट माथि गएको थियो नि एकचोटि, याद गर्नुभएको छ? गएको थियो? गएको थियो भनेपछि दिस यहाँनिर टिक लाएर क्लिक गरिदिने। क्लिक गरेपछि यो हाम्रो सपोर्ट पोइन्ट भयो। यो कुन पोइन्ट भयो सर? सपोर्ट पोइन्ट भनेको त यही ठाउँमा पछि पनि कुनै बेला आएको भए, जस्तो जब यो मार्केट हेर्नुहोस् है ध्यानले सबैजना, जब यो मार्केट यहाँबाट माथि गएको थियो अनि एकचोटि फेरि तल आएको थियो कि थिएन?
सपोर्ट।
थियो नि, थियो। अब यही लाइन भन्ने नबुझ्नुहोस्, यहाँनिर आउँदाखेरि हामीले खास किन्नुपर्ने थियो कि यहाँनिर किन्नुपर्ने थियो। कतिमा किन्नुपर्ने थियो सर भन्नुहोस् त? कतिमा किन्नुपर्ने थियो? कतिमा किन्नुपर्ने थियो भन्दाखेरि एउटा यहाँ प्राइस हेरौँ न, भर्खरै मोटामोटी हेरौँ न, तानेर हेराउँछु यो प्राइस है।
150,
149 थियो मानौ है त। कति प्राइस थियो सर त्यहाँनिर? 149। ठिक छ यहाँसम्म?
149।
ल अब हेरौँ है त। मानौ मैले 149मा किनेको भए कति, अब धेरै मैले भन्दिनँ है, मैले जहिले पनि मैले 100 किता 100 किता भनिरहेको छु, किनभने मलाई बताउन पनि सहिलो हुन्छ, तपाईँलाई क्यालकुलेसन गर्न पनि सहिलो हुन्छ र मैले 100 किता भनिराखेको छु। यदि तपाईँले यो 100, सरी यहाँ अर्को वाला आयो कि यो सहिलो छ यसबाट। ल यहाँनिर मैले बाई गरेको भए 148मा बाई गरेको भए, 148मा बाई गरेको भए मैले यो बेच्नलाई कति दिन लाग्छ सर टाइम? कति दिन लिन्छ? 3 दिन? ल 1 दिन, 2 दिन, 3 दिन।
3 दिन।
153मा बेचे भए त खासै आउँथेन, किन 149को 153मा के बेच्छौँ भन्ने भएर हो होइन र।
मिनिमम 3 दिन।
तर कम्तीमा मैले धेरै ननी यहाँनिर बेच्न मिल्थ्यो किन 159मा?
मिल्थ्यो।
अनि यसलाई 159मा बेच्नु राम्रो प्राइस हो कि होइन, मलाई यति मात्र भन्नुहोस्। 148को चिज 159मा बेच्नु ठिक हो कि गलत हो?
ठिक हो।
5 दिनमा पनि ठिक हो सर। किन ठिक हो भन्दाखेरि हेर्नुहोस् है ध्यान एकदम, कति पैसा आएको?
हो नि, प्रफिटै छ नि।
थोरै समय भयो।
14,000 रुपियाँ हालेर, 14,800 रुपियाँ हालेर 15,000 बन्दैछ भने त ठिकै हो नि होइन र। 14,000मा 14,000 रुपियाँ लगानी छ, मानव एउटा इक्जाम्पल, 14,000 रुपियाँ लगानी छ हाम्रो 100को हिसाबले, 100को हिसाबले 14,000 रुपियाँ लगानी, 14 140 भनेको 14 148 थियो नि त, 14,800 लगानी गरेर यदि फेरि 100 किता 159मा बेच्न पायो भने त 15,900 आइहाल्यो, 1,000 रुपियाँ त आयो त 5 दिनमा। तर त्यो पोइन्ट पत्ता लगाउन सक्नु पर्दो रहेछ के। यत्तिकै हेर्नुहोस् फेरि यही पोइन्टमा किन्नुपर्छ भनेको होइन, फेरि यो पोइन्टले हाम्रो सपोर्टको काम गरेको थियो, त्यही भएर हामीले त्यो पोइन्टमा किन्नु भनेको तपाईँहरूलाई। बुझ्नुभयो कुरा? बुझ्नुभयो? अब हेर्नुहोस् न, ल यहाँ बेचेपछि फेरि यो पोइन्टमा आएको थियो त, यहाँनिर आएको थिएन र? आएको थियो नि होइन? फेरि यहाँनिर फेरि किने भइहाल्थ्यो नि भन्न खोजेको कि। ल यस्तो चिज पहिला अब हेर्नुहोस्, सपोर्टको कुरा त बुझियो होला है सबैजनाले, सबैजना साथीहरू सपोर्टको कुरा बुझ्नुभयो। अब रजिस्टेन्सको कुरा पनि बुझौँ।
हजुर बुझ्यो।
रजिस्टेन्स भनेको के हो भन्दाखेरि रजिस्टेन्स भनेको माथिको पोइन्ट, जब जब यसले माथिको पोइन्टलाई ब्रेक गर्छ नि सर, हेर्नुहोस् है ध्यानले हेर्नुहोस् है, माथिको पोइन्टलाई जब जब ब्रेक गर्छ तब तब मार्केट एकदम माथि जान्छ।
बुझ्यो, ठिक छ।
देख्नुभयो यहाँबाट? देख्नु भएको छ? एकदम धेरै माथि गयो नि त। किन गयो एकदम धेरै माथि? कारण के थियो त? यसले रजिस्टेन्सलाई ब्रेक गरेर यस्तो भएको छ। ठिक छ, कुरा बुझ्नुभयो? ल के यस्तो चिज अहिले मात्र भएको हो कि पहिला पनि भएको थियो त? चेक गरौँ है। त्यसको लागि, यसको लागि यहाँ क्लिक गर्ने है, यसलाई डिलिट गर्न मन यहाँ डिलिट गर्न मिल्छ, पछि हामीले यसको बारेमा डिटेल्स पनि भन्ने क्लासहरू छ, त्यसो नै भनौँ ल। ल यो चिज पहिला पनि भएको थियो कि न यस्तो चिज? ल भन्नुहोस् ल, पहिला पनि त भएको थियो नि। ए हेर्नुहोस् त यहाँ, यो सपोर्ट पोइन्ट हो कि होइन सर? हो, यो रेजिस्टेन्स पोइन्ट यो भयो।
ल अब तपाईँहरूमध्ये कसैले कुनै स्टक किन्नुभएको थियो मलाई कुनै स्टक्सको नाम भन्नु, म त्यो पनि हेरिदिन्छु भर्खरै। तपाईँले गलत टाइममा किन्नुभएको थियो कि सही टाइममा? को हुनुहुन्छ यहाँ स्टक किनेको कुनै?
मैले सानीमा किनेको थिएँ भर्खरै।
म ठ्याक्क अब पत्ता लगाउँछु है, तपाईँको राइट पोइन्ट कि रङ पोइन्ट तपाईँलाई भर्खर पत्ता लगाउनु सिकाउँछु है सर। ल यहाँ देख्नुभयो सबैजना साथीहरूले, यहाँ हेर्नुहोस् है त, यो पोइन्ट जब यसले ब्रेक गर्यो तब यो सेयर एकदम यहाँसम्म पुग्यो कि पुगेन? पुग्यो नि। किन यहाँसम्म पुग्यो त? Because it break the resistance. अहिले तपाईँले सुन्नु भएको छ नेप्सेले रेजिस्टेन्स ब्रेक गरेको छ, थाहा छ कि थाहा छैन तपाईँहरूलाई नेप्सेले? ल यहाँ सपोर्ट र रेजिस्टेन्स बुझ्नुहुन्छ के भन्नु खोजेको? कुन हो रेजिस्टेन्स पोइन्ट? तपाईँले न्युजमा सुन्नु भएको छ नि, यो रेजिस्टेन्स पोइन्ट थियो कि सर, यो रेजिस्टेन्स पोइन्ट। ए यसलाई ब्रेक गर्यो कि गरेन? गर्यो। ए भने चान्सेस के हो, यसको अर्थ के हो? मार्केट अब माथि गयो भने कहाँसम्म पुग्न सक्छ? यहाँसम्म हो।
बढ्ने हो।
त्यसरी बुझ्नुपर्ने हुन्छ है सर। अब यहाँनिर बुझ्नु भयो कुन सर, कुन सरको स्टक कुन थियो भने त त्यसमा नै हामी चेक गरौँ कुन स्टकले।
सर नमस्कार,
नमस्ते नमस्ते नमस्ते।
म पदम सर।
पदमजी कुन स्टक भन्नु त पदमजी?
मैले त्यो अस्ति अप्परको सरसँग थोरै कुरा पनि गरेको थिएँ नि, त्यो अप्परको हेरौँ न सर यहाँ अहिले।
अप्परको हेरौँ है त। ल अप्पर तामाकोसी। ल ल हेर्नुहोस् है, ट्याक्कै हेर्नुहोस् ध्यानले। यो अप्परको सपोर्ट लेभल थियो कि थिएन ट्याक्कै ठाउँमा? यो सपोर्ट पोइन्ट हो, हेर्नुहोस् त। ल कतिचोटि यहाँबाट रिभर्स भएको छ
सर एउटा कुरो सोधौँ?
भन्नु न सर, एकदम भन्नुहोस्।
यो अस्तिदेखि पनि क्लास भइरहेको थियो कि आजदेखि मात्रै भयो यो?
हामीसँग यहाँ दुई किसिमको हामी क्लास हुन्छ सर। एउटा हाम्रो प्रत्येक सन्डे न्यू क्लास स्टार्ट हुन्छ होइन?
ए मेरो चाहिँ आजदेखि भयो भएर यहाँ अस्तिको कुरा आएर।
ए होइन होइन, कोही कोही यस्तो छ, कोही कोही के छ भन्दाखेरि आजदेखि जोइन हुनुभएको, कोही कोही लास्ट सन्डेदेखि जोइन हुनुभएको टाइपको।
हजुर हजुर।
हामी यसरी सन्डे सन्डेमा न्यू क्लास हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई ए होइन केही फरक परेन।
ए हामी म चाहिँ आजदेखि। ए म चाहिँ आजदेखि जोइन भएको।
ए हजुर होइन भइहाल्यो, मैले चिनेछु, सबैलाई चिनेछु।
ए पछि त्यो पछि पहिला
त्यो फेरि रिपिट हुन्छ, फेरि अर्को हप्ता
पहिला सिकाउनु भएको आज रिपिट हो।
हो। पहिला सिकाएको चिज अब फेरि के हुन्छ, पहिला हप्ता सिकाएको चिज तपाईँको अर्को हप्ता हुन्छ, त्यतिखेर फेरि नयाँ कोही अर्को हप्ता आउनुहुन्छ, यसरी हुन्छ सर क्लास, बुझ्नुभयो?
ए ए मतलब जोइन गरिराख्न पाइयो।
हो, प्रत्येक Sunday Sunday new class start हुन्छ। प्रत्येक सन्डे कोही एक्सपिरियन्स हुन्छन्, कोही फ्रेसर हुन्छन्, जहिले पनि त्यही हुन्छ।
ए ए
उहाँहरू अस्ति पालि फ्रेसर हुन्थ्यो, योपालि तपाईँ फ्रेसर हुन्छ, अर्कोचोटि तपाईँहरू एक्सपिरियन्स हुन्छ, अर्को फ्रेसर हुन्छ, यसरी हुन्छ। टपिक फरक फरक हुन्छ सर, टपिक डिफ्रेन्ट हुन्छ।
ए
यो टपिक पहिला पढाएको छैन, त्यस्तो हुन्छ। बुझ्नुभयो सर? ओके ल अब यता हेर्नु सपोर्टको कुरा।
ए ल। उम्।
हाम्रो पदमजी
हजुर हजुर सर।
अब यसमा सपोर्ट बनाएको बुझ्नुभयो सरले? यो पोइन्ट सपोर्ट थियो कि नै?
सपोर्ट भन्नाले चाहिँ त्यो
जुन पोइन्टदेखि मार्केट ब्याक भएर माथि गएको हुन्छ नि त्यसलाई भन्छ सपोर्ट।
हजुर हजुर।
जस्तो यता हेर्नु, मैले यहाँ सपोर्ट कसरी बनाएँ, यो झर्दा झर्दा यहाँदेखि माथि गएको थियो कि गएको थिएन?
हजुर
गएको थियो होइन? भने यो सपोर्ट पोइन्ट थियो, आखिर नभन्दै फेरि सपोर्टबाट ब्याक भयो कि भएन?
हजुर।
भयो।
भयो।
तपाईँले यहाँनिर वास्तवमा किनेको भए सायद 200मै किन्न मिल्ने पोइन्ट त थियो नि त। कसरी इन्डिकेसन भयो त किन्नुपर्छ भन्दा, जब यहाँ ग्रिन बन्नुको मतलब के हो, यो दुईटा ग्रिन बन्नुको मतलब के हो 3 दिनसम्म?
हजुर हो।
ल भन्नु त, ग्रिनको अर्थ के हो? घटेको कि बढेको? बढेको। जब 3 दिनसम्म ग्रिन भयो भने हो, जब यो सपोर्टमा आएर ग्रिन पनि बनिरहेछ 2-3 दिन भनेपछि त यहाँनिर ठ्याक्कै किनिसकेको भए, तपाईँले अब किन्नु भयो किन त्यो त तपाईँहरूको डिसिजन हो होइन र।
त्यो ग्रिनको त बढेको होइन सर?
तर यहाँनिर यदि बाई गरिदिएको भए, जस्तै एउटा इक्जाम्पल यहीँनिर बाई गरिदिएको भए 200मा बाई गरे भए आज कति पुग्यो?
हो त्यो
204 आज पुग्यो। अब भोलि पनि 2-4 दिन बढ्यो,
आज 220
221।
221सम्म पुगेछ होइन सर?
21 कति एराउन्ड कति होला?
अब यति छ, यहाँ किनेको 1-2 भोलि बेच्ने बेला आइहाल्थ्यो।
हजुर।
20,000 रुपियाँको लगानी, 20 रुपियाँ प्रफिट आयो भने पनि 2,000 रुपियाँ प्रफिट आयो। 20,000को 2,000 प्रफिट भनेको कति पर्सेन्ट रिटर्न आयो?
उम्,
10% राम्रो रिटर्न आउँथ्यो। तर के गर्ने
भनेको त्यो चाहिँ केही समय वेट गर्नुपर्ने देखाएको होइन सर?
हो, अब होइन वेट त गर्ने त त्यो त सेल्स ट्रिक त तपाईँहरूलाई सिकाएकै छु, त्यो आफ्नो एप्लाई गर्न पाइयो। आज चाहिँ त्यो पाटो मैले बोलिनँ किनभने फेरि नयाँलाई पनि गाह्रो होला भनेर। तर तपाईँले यो पोइन्ट त बुझ्नुभयो, सपोर्टको कुरा त बुझ्नुभयो।
हजुर
अब यदि यसले माथिको पोइन्ट ब्रेक गर्यो भने यही हो यसको रेजिस्टेन्स पोइन्ट।
बुझेँ सर, सपोर्टको त बुझेँ।
कति हो रेजिस्टेन्स पोइन्ट? 228। यदि यसले 228लाई मजाले ब्रेक गर्यो भने यो अझै माथि जान सक्छ।
हजुर।
त्यतिखेर यसको रेजिस्टेन्स पोइन्ट फेरि चेन्ज भएर यहाँनिर पुग्छ सर, यहाँनिर पुग्छ।
त्यसपछि यहाँ पुग्छ। तर यहाँसम्म पुग्न यत्तिकै हुरुरु त जान्न नि त। यहाँ पुगेपछि एकछिन घट्छ, हल्का यहाँसम्म आउला, फेरि यस्तो जाला, फेरि एकछिन घट्ला, यस्तरी।
हजुर। भनेको यता
हजुर सर।
हो, त्यो पोइन्ट चाहिँ भनेको अघिल्लो अगस्तको पोइन्ट हो सर, त्यो अगाडि।
हो हो, अगस्तको हो। जहिले पनि सपोर्ट र रेजिस्टेन्स बनाउनलाई पास्टको डाटा हेर्ने, पास्टमा कहाँबाट ब्याक भएको थियो होइन, पास्टमा कहाँबाट माथिबाट तल गएको पोइन्टलाई रेजिस्टेन्स मान्ने, तलदेखि माथि गएको पोइन्टलाई सपोर्ट मान्ने।
हजुर। हजुर।
यस्तो चिज पहिला पनि भएछ कि भएन चेक गर्ने, नपत्ता यस्तो चिज पहिला भएछ कि चेक गरौँ न त। हेर्नुहोस् ल, यस्तो चिज पहिला रिपिट भएको थिएन त, यहाँ भएको थियो नि त, काम गरेको थियो त पहिला पनि।
हजुर हो।
भनेपछि हिस्ट्री अलवेज रिपिट इटसेल्फ भन्छ क्या सर। हिस्ट्रीले रिपिट गरे कि गरेन ल भन्नुहोस्।
जस्तो हिस्ट्रीको चार्ट हेर्दा हामीले त्यो अगाडिकोमा फेरि पुग्छ भन्ने पनि त्यो चार्टहरूले देखाउँदो रहेछ, देखाउन चाहिँ होइन सर?
हो, ए हेर्नु न, नपत्ता न, ठ्याक्कै ठ्याक्कै हाम्रो यहाँ देखिन्छ, हेर्नु त, देख्नुभयो?
अगाडिको प्राइसमा पुग्नु। हो हजुर।
ए ठ्याक्क देख्नुभयो नि होइन? ए यहाँ पनि त सपोर्ट बनाएको थियो, बनाएको थिएन?
हजुर।
अब यो पास्ट डाटा भयो।
हो थियो।
पास्ट डाटा भनेको धेरै पास्ट हेर्न पनि भएन, ठिक्कको नजिककोसम्म डाटालाई आधार बनायो भने त हाम्रो सपोर्ट पोइन्ट त निक्लिँदो रहेछ नि त।
हजुर।
त्यसरी चाहिँ हामीले अब यहाँ रेजिस्टेन्सलाई ब्रेक गरेपछि के भयो अवस्था हेर्नुहोस् त। एउटा फोन आयो है सर, फोन लिएँ है मैले। हेलो, आजै बताइरहेको छु लाइभमा। तपाईँ जुम एपमा आउनु न त, तपाईँले पहिलाको भिडियो हेर्दै बस्नु। जुममा लाइभ भइरहेको छ, भ्याइनु लागेको। ल म अहिले एकछिनमा भिडियो पठाइदिन्छु आजको है सर, म यहाँ क्लासमै छु। ल ठिक छ। होइन मैले दिउँसो हेर्नु होला भनेर पठाइदिएको थिएँ, त्यही भएर हो। ल ल हुन्छ सर, ल हुन्छ हुन्छ, अहिले म भिडियो पठाइदिन्छु एकछिनमा। ल सर, ल सर, ल म फेरि कन्टिन्यू गरेँ। हाम्रो एकजना सरले फेरि भिडियो हेर्दै बस्नु भएको छ फेरि त्यहाँ, अब क्लास किन भएन भन्नुहुन्छ। ओके कन्टिन्यू गरौँ है त। भनेपछि ल हेर्दा ध्यान दिनुहोस्। अनि जो सपोर्टलाई ब्रेक गरेपछि के भएको छ सर मार्केट एकचोटि हेर्नुहोस् त। यो रेजिस्टेन्सलाई ब्रेक गरेपछि मार्केट के भयो ल भन्नुहोस् त। यो ब्रेक गरेपछि मार्केट त एकदम माथि गयो हेर्नु त। भनेपछि यो पोइन्टमा ग्रिन क्यान्डल बनेको भएर यस्तो भयो। यदि यहाँ रेड क्यान्डल बन्यो फेरि यो मार्केट फेरि तल जान्थ्यो। नपत्ता हेर्नुहोस्, रेजिस्टेन्समा जहाँ जहाँ रेड बनेछ तल गएछ, फेरि रेड बनेछ फेरि तल गएछ, फेरि रेड बनेछ फेरि तल गएछ, फेरि रेड बन्यो फेरि तल गएछ। तर यहाँ के बन्यो? ग्रिन। अनि के भयो मार्केट फेरि स्वाट्टै माथि। ठिक छ। ल आजको टपिक बुझ्नुभयो सबैजना साथीहरूले?
हजुर, बुझेको छु।
अरू कोही नयाँ साथीहरू को को हुनुहुन्छ?
बुझ्यो सर।
केही समस्या छैन नि?
नयाँ मै हो सर।
ठिकै छ सर, म पनि नयाँ नै हो।
नयाँ मै हो।
सबैजना नयाँ हुनुहुन्छ, नयाँले सोध्ने हो,
पुष्कर।
बुझिएछ सर।
बुझिन्छ होइन आजको पोइन्ट? हामी यस्तो छ, हरेक
सर अब यो भिडियो चाहिँ पठाइदिनु होला है सर।
भिडियो आउँछ सर, ढुक्क बस्नु सरले। सरले के बुझ्नु पर्यो भन्दाखेरि आज मैले एउटा टपिक हेर्ने नि हो, तपाईँले दोहोरा त एउटा होइन दुई तिनवटा भिडियो पठाइदिन्छु।
किनभने हामीलाई दोहोऱ्याइ दोहोऱ्याइ।
अस्ति अस्तिको नि भिडियो कुनै चाहियो भने पठाइदिन्छु सरहरूलाई। सरले के बुझ्नु पर्यो भन्दाखेरि आज मैले तपाईँलाई के टपिक सिकाएँ त्यो टपिक बुझ्नु पर्यो।
हुन्छ हुन्छ।
आज तपाईँलाई मैले क्यान्डल बनाउन सिकाएँ है, मैले कुनै थ्योरिटिकल कुरा बताएको छैन है, तपाईँले थ्योरिटिकल कुरा केही भनेको छैन मैले तपाईँलाई आज। मैले चाहिँ प्र्याक्टिकली कुरा बताएँ, थ्योरिटिकल क्यान्डल स्टिक बताएँ र दुईवटा एउटा कुरा सिकाएँ, सपोर्ट र के सिकाएँ, रेजिस्टेन्स। अनि हाम्रो एकजना कुन सरको स्टक्स थियो, कुन थियो स्टक्स चाहिँ त्यो पनि हेर्न पर्ने।
रेजिस्टेन्स।
कुन स्टक थियो सर एकचोटि लास्ट हेरिहालौँ ल।
अप्परको हामीले हेऱ्यौँ नि सर अहिले।
अप्परको हेऱ्यौँ, अर्को एकजना अझै भन्दै हुन्थ्यो, को हुन्थ्यो भन्नु त छिट्टो एउटा हेरिहालौँ, अब टाइम भ्याइने भइन लाग्छ।
मेरै भन्छु सर, यो ऊर्जा हेरिदिनु न सर।
ल ऊर्जा, अब तपाईँलाई भन्छु है त, तपाईँले राइट टाइममा किन्नु हो कि रङ टाइम?
हजुर।
तपाईँलाई किनेको टाइम त थाहा छ नि,
मैले लास्ट मन्डे किनेको सर, बाई गरेको।
कति रुपियाँमा?
261मा सर।
261 भनेपछि तपाईँले यो पोइन्टमा किन्नु भएको रहेछ। तर कुन पोइन्ट राम्रो पोइन्ट थियो तपाईँको ल मलाई भन्नु ट्याक्ल्याक्कै। यहाँ त यही पोइन्टबाट रिभर्स भएको थियो भने थाहा, 260
61।
यहाँ किन्नु भएको थियो नि तपाईँले।
हजुर सर।
ल अब म एउटा कुरा भन्छु है तपाईँलाई, पहिलो कुरा भनौँ, तपाईँले किन किन्नुभयो थाहा छ?
हजुर हजुर सर।
तपाईँले घट्दै गरेको देखेर किन्नु भएको हो कि होइन? हो।
हजुर हजुर, त्यस्तै हो सर।
अब राइट पोइन्ट सुन्नुहोस्, घट्दै गर्दा किन्ने होइन, घटेर जब तपाईँको यो ग्रिन सिग्नल हुन्छ तब किन्नुपर्ने। तपाईँले यहाँ किन्नुपर्ने हो खासमा है। तपाईँले किनेको टाइम एउटा गलत भयो, मैले भनिहालेँ पहिले है तपाईँलाई। किन यहाँ किन्नुपर्ने?
हजुर हजुर।
यहाँ किनेको भए कतिमा किनेको हुन्थ्यो सर? यहाँ किने भए तपाईँले कतिमा किनेको हुन्थ्यो? अब टाइमिङ भ्याउनु लाग्छ म सर र सरलाई।
250।
टू
250।
250को एराउन्डमा।
250।
हजुर।
यहाँ किनेको भए पोइन्ट राम्रो पोइन्ट यही हो भनौँ, 250 भनौँ एउटा पैसामा। किन त्यो ग्रिन सिग्नल 250मा किनेको भए तपाईँले आज बेच्दै हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो होला सर।
हुन्थ्यो, एकदम हुन्थ्यो नि, मजाले हुन्थ्यो।
मजाले हुन्थ्यो।
50 250 भनौँ न, 250 र 200 कति रुपियाँ ग्याप हुन्थ्यो? 18 रुपियाँ। 18 रुपियाँ भनेको मतलब 26,000 रुपियाँ लगानी गरेर 1800 रुपियाँ प्रफिट आएको, राम्रो हो।
18 रुपियाँ।
भनेपछि तपाईँले किन्नु त भयो, तपाईँले यति अलिकति गलत ठाउँमा किन्नाले कति घाटा हुन्छ भने त्यो बुझ्नु पऱ्यो भन्नु खोजेको कि, बुझ्नुभयो?
हजुर।
अझै राम्रो पोइन्ट्स यहाँ, अब यहाँ पनि त्यस्तो देखिन्छ, हेर्नु त, यस्तो देखिएछ, जता पनि देखिएछ यस्तो चिज।
हजुर सर, हजुर।
ल भन्नुहोस् त, सपोर्ट रेजिस्टेन्स जहाँ पनि छ नि त यहाँ।
अँ।
ल त्यो चाहिँ विचार गर्नुपर्छ है त। ल बाँकी हामी भोलि फेरि डिस्कस गर्छौँ, आज हामी यतिमै फिनिस गर्छौँ है।
हजुर।
साथीहरू सबैजनालाई एकै दिन धेरै चिज हामी पढियो भने खालि गाह्रो हुन्छ।
भिडियोहरू पठाइदिनु होला।
आज हामी सपोर्ट रेजिस्टेन्स र क्यान्डलको बारेमा मात्र फोकस गरेको थियौँ। यसको बारेमा अझै थप भिडियोहरू पनि म पठाइदिन्छु एक्स्ट्रा, यो बाहेक पनि एक्स्ट्रा भिडियो पठाइदिन्छु, तपाईँले त्यहाँ पनि हेर्नु होला है सर सबैजनाले।
सर, एउटा कुरो सोधौँ न।
हजुर हजुर, टाइम भ्याइन लाग्छ, त्यही भएर हो, अफ होला भनेर हो सर।
एउटा कुरो सोधौँ।
हजुर सर, हजुर, हेलो हेलो, हाम्रो यहाँ टाइमको वार्निङ आएको छ कि, त्यही भएर हो। के भयो, म्युट भयो, बन्द भयो?